हामीले विश्वसनीय बिजुली आपूर्ति सुनिश्चित गर्यौं, राष्ट्रको आर्थिक बचत गर्यौं र जनताको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्यौं। प्रभावकारी नेतृत्व, स्पष्ट भिजन र पारदर्शी विधिबाट प्राप्त यो सफलताको नमुना अब देशका अन्य क्षेत्रमा पनि लागू गर्न सकिन्छ भन्ने मलाई दृढ विश्वास छ। तर एउटा मन्त्री र संस्थाको नेतृत्वको गलत नियत र निर्णयले क्षणभरमै संस्था लथालिङ्ग र भताभुङ्ग हुन सक्ने अवस्था विद्यमानै छ। यसको लागि सदैव खबरदारी गर्नु अत्यावश्यक छ। यी सफलताहरू मेरो एक्लो प्रयासले मात्र सम्भव भएका होइनन्। यो समग्र प्राधिकरण परिवारको कठिन परिश्रम, नेपाल सरकार र विभिन्न सम्बद्ध निकायहरूले साथ र सहयोग तथा समस्त नेपाली जनताको विश्वास र धैर्यताको साझा परिणाम हो। मैले प्राधिकरणमा रहेर लोड सेडिङ अन्त्य गर्नेदेखि संस्थालाई नाफामा लगेर जनतालाई सुविधा दिनेसम्मका कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरेको छु। यी सबै कार्यहरू नतिजामुखी नेतृत्व र जवाफदेहितामा आधारित थिए। मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित रहनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सदैव तयार छु। राज्यले दिएको जिम्मेवारी इमान्दारी र निष्ठाका साथ पुरा गर्दा मलाई केही स्वार्थी समूहबाट मेरो मान, प्रतिष्ठा र इज्जतमाथि आघात पुग्ने गरी विगतबाटै प्रत्यक्ष अप्रत्यक्ष चौतर्फी रूपमा प्रहारका प्रयास भएका छन्। मलाई कमजोर बनाउन आगामी दिनहरूमा समेत सोही किसिमका प्रहार हुनेमा म सतर्क र सजग रहेको पनि सार्वजनिक गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।